आज इन्दिरा राणा एउटा चिठी लेखेकै भरमा महाअभियोग खेप्नुपर्ने, जसले हातमा समातेर नागरिकलाई बेच्नका लागि डोर्याएर लिएर गयो त्यो मान्छे आज बाहिर हुनुपर्ने, त्यसलाई अभियोग नलाग्नुपर्ने।
मान्छे जान पनि पाएनन्,
उहाँले एउटा चिठी लेखेकै भरमा महाअभियोग सहनुपर्ने, इन्दिरा राणामाथि त्यो हदको चार्ज लगाउनु पर्ने अवस्था हो। त्यसो हो भने लीला बल्लभ अधिकारी जसले नागरिकहरूलाई पैसा पनि असुल गरे, म तिमीलाई जापान छिराइदिन्छु भनेर लिएर गए, जापानको इमिग्रेसनमा आफू पनि थुनिए, नागरिकलाई पनि थुने, ती नागरिकलाई फिर्ता लिएर आए अनि उनले चाहिँ उन्मुक्ति पाउनुपर्ने अवस्था हो।
मान्छे लगेर गए,
त्यसो हो भने के आज नेपालमा सत्तापक्षभन्दा बाहेकका मान्छेहरूलाई मात्रै कानुन लागू हुने, कानुन सत्तापक्षका मान्छेलाई लागू नहुने हो? त्यसो हो भने आजैबाट कित्ताकाट गरौँ न त, त्यो हिम्मत छ उहाँहरूसँग। हामी नयाँ कानुनको विकासका लागि लागि पर्छौँ नि। त्यसो हो भने घोषणा गरे भयो नि त, अहिले भएको कानुन हाम्रा हकमा लागू हुँदैन भनेर भनिदियो भयो नि त। त्यसो हो भने होइन भने संविधान त देशको मूल कानुन हो। देशको मूल कानुनको रूपमा रहेको संविधानले कानुनको समान संरक्षणबाट कसैलाई वञ्चित गर्न पाइँदैन भनेर भनेको अवस्था छ भने का लागि डोर्याएर लिएर गयो त्यो मान्छे आज बाहिर हुनुपर्ने, त्यसलाई अभियोग नलाग्नुपर्ने।
फेरि त्यो अरूका
आज इन्दिरा राणा एउटा चिठी लेखेकै भरमा महाअभियोग खेप्नुपर्ने,
मान्छे जान पनि पाएनन्, न भिसा लाग्यो,
न भिसा लागेको छ न मान्छे गएका छन्, उहाँले एउटा चिठी लेखेकै भरमा महाअभियोग सहनुपर्ने। त्यसो हो भने होइन, त्यसो हो भने देशलाई दोहन गरेर यो अवस्थामा पुर्याएकाहरूलाई चाहिँ कुन अभियोग लाउनु पर्ने हो त?
त्यो हदसम्मको कारबाही गर्न योग्य त्यो गल्ती होइन,
महाअभियोगभन्दा माथिको अर्को कुन अभियोग हुन्छ? कुन अभियोग लाउनु पर्ने हो? जो पदीय हैसियतमा बस्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू भयो, राष्ट्रपतिज्यूहरू भयो, उहाँहरूले देशका हितमा के काम गर्नुभयो त? पदीय हैसियतमा बस्नुपर्ने मान्छे बरु उहाँहरू के गर्दै हुनुहुन्छ भन्दा एउटा पार्टीको पछि लागिराख्नु भएको छ, एउटा पार्टीको सभापतिको पछि लागिराख्नु भएको छ, यहाँ आम जनताका समस्या थातिराख्नु भएको छ। अनि भिजिट भिसा प्रकरणमा तपाईँको चाहिँ अभियोग लागेर आज कालकोठरीमा हुनुपर्ने मान्छेलाई संरक्षण गरेर राखिया छ। अनि एउटा चिठी लेखेको भरमा, जुन चिठी कार्यान्वयन भएको पनि होइन,
छैन,
जुन चिठीले ल त्यसलाई एकछिन मान्नुहोस् अपराध गरे रहेछ, त्यो अपराधको परिणाम आयो। अपराध गर्न उहाँले एकछिन हामी त त्यसलाई कानुनमा के भन्छौँ भने उद्योग भन्छौँ क्या, उद्योगसम्म गरे रहेछ एकछिन मान्नुहोस् भने त्यसको सजाय यति ठुलो हुन्छ, पाइन्छ यो गर्नु भने? यो अरू के पनि होइन, यो उहाँले कुनै काम गरे बापत, चिठी लेखे बापतको यो महाअभियोग हुँदै होइन। यो महाअभियोग चाहिँ के का लागि हो भन्दा उहाँहरूले आफ्ना अभिष्ट पुरा गर्नका निमित्त, आफ्ना मान्छेहरू संवैधानिक निकायहरूमा भर्ती गर्नका निमित्त अहिले इन्दिरा राणा मगर उनीहरूका लागि तगारो होइन, त्यसका लागि उनीहरूलाई हटाउनु जरुरी छ।
तगारो होइन है।
यो त बहानाबाजी मात्रै हो।
त्यसो भए रासोपा यसलाई ठुलो ठुलो हेरेर बस्छ।
रासोपाले के गर्न सक्छ त यो विषयमा? हामी
अघिल्लो पटक पनि उहाँलाई हटाउन खोजिएकै हो, तर सशक्त प्रतिवाद
अहिले सङ्ख्या नपुगेको पार्टी जसले सदनमा आवाज उठाउँदा पनि त्यो सदन निष्पक्ष रूपमा चल्न सकेका छैन, त्यो सदनले प्रतिपक्षको सदन हो भनेर स्वीकार्न सकेका अवस्था छैन। आज सदन पनि र त्यस पछाडि सरकार पनि दुवै सरकारको कब्जामा छ। के गर्न सक्छ रासोपाले? आवाज उठाउँछ, विरोध गर्छ, त्योभन्दा बाहेक के गर्न सक्छ र उसले? अहिले त रासोपाले मात्रै गर्न सक्ने के हो भने अहिले जनताका बिचमा यी कुराहरू लाने र जनतालाई यी कुराबाट चाहिँ सुसूचित गराउनुभन्दा बाहेकको रासोपाले केही गर्न सक्दैन
भनेपछि एक एक गरेर हेर्नुहोस् है भनेर जनतालाई अवेरनेस गर्न बाहेक अरू।
हो। आफ्ना अभिष्ट पुरा गर्नका निमित्त, देश दोहन गर्नका निमित्त उहाँहरू यो हदसम्मको काम गर्नुहुन्छ है हेर्नुहोस् भनेर भन्नुभन्दा बाहेक र जनतालाई यो विषयमा झकझक्याउनुभन्दा बाहेकको रासोपासँग अर्को अवस्थै छैन। जनताको सहारा बिना अहिले रासोपाले केही गर्न सक्दैन।
तर हेर्नुहोस् त, एकपछि अर्को घटना जसरी रासोपाले बेहोर्दैछ, रवि लामिछाने जो पार्टीका सभापति, जसको नामबाट पार्टी यत्रो विशाल बन्यो, यत्रो चाहिँ चर्चाको शिखरमा छ, चाहे राजनीति होस् चाहे जनताको मनमा होस्, आज तिनै सभापति जेलमा र एउटा सम्मानित पद पाएको उपसभामुख जस्तो पद पाएको ठाउँबाट पनि रासोपालाई लखेटिँदैछ।
होइन, मैले यसलाई चाहिँ जसले आज रासोपामाथि प्रहार गरिराख्नु भएको छ नि उहाँहरूलाई म विशेष धन्यवाद दिन्छु। तपाईँलाई एउटा उदाहरण दिउँ म। तपाईँ पहाडको मान्छे हो कि होइन मलाई थाहा छैन।
पहाडकै हो तर हुर्क्या तराईमा हो।
हामी पहाडतिर ढुङ्गा फोर्दा त्यो फुटेको ढुङ्गा अत्यन्तै चुचो भएर निस्किन्छ क्या।
र त्यो ढुङ्गा कहिलेकाहीँ हामीले फाल्छौँ, के हुन्छ, खोल्सामा पुग्छ, बर्खाको पानी पर्छ, त्यो बर्खाको पानीले बग्दै बग्दै त्यो ढुङ्गा बगरमा पुग्छ। त्यो चुचो ढुङ्गा बगरमा पुग्दा कस्तो हुन्छ भने त्यो लड्दै लड्दै जान्छ, धेरै ठक्करहरू खान्छ र त्यो बगरमा पुग्दा यति राम्रो लोहोरो जस्तो बन्छ, राम्रो गोलो आकारमा बन्छ क्या। आज उहाँहरूले गरेको प्रताडना, उहाँहरूले गरेको दमन, त्यसले रासोपा एउटा लोहोरो बन्दैछ।
भनेपछि जसरी ढुङ्गो लड्दै पड्दै आएर बगरमा गएर एउटा तिखारिन्छ, त्यसै गरी रासोपा तिखारिँदैछ।
हो, एकदम तपाईँको यति बलियो बन्दैछ रासोपा जनताको बिचमा। उहाँहरूले जति प्रहार गर्नुहुन्छ त्यति बलियो बन्दैछ रासोपा। मैले भने नि, त्यो भेलको प्रहारले लड्दा लड्दा, भेलसँग लड्दा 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 बगरमा पुगेको ढुङ्गा जति बलियो हुन्छ र जति राम्रो हुन्छ, सबै ढुङ्गामा नि छनौट गरेको ढुङ्गा हुन्छ कि छानिएको ढुङ्गा हुन्छ, देख्दा नि टिपाउँ टिपाउँ जस्तो लाग्ने ढुङ्गा हुन्छ।
तपाईँले बगरको कुरा उठाइहाल्नुभयो। म यहाँनिर अहिलेका अर्थमन्त्री विष्णु पौडेलले अस्ति भर्खरै भन्नुभयो रासोपा भनेको खहरेको भेल हो, सुक्छ, एकचोटि हुर्केर आउँछ त्यसपछि सुक्छ भन्नुभयो नि।
होइन, उहाँहरूले भनेको कुरालाई हामीले मानिदिँदा भयो नि त, मानिदिउँ न। कहिलेकाहीँ त्यो खहरेको भेलले यस्ता ठुला नदीहरूलाई फर्काइदिएर फेरि तहस नहस गरे पनि उहाँहरूले देखाएको छैन होला। नदीमा ठुला नदीहरूलाई नै थुनिदिएर त्यस पछाडि सारा तहस नहस गरेर लिएर गएको छ। 84मा उहाँहरूलाई यही उहाँहरूले भन्ने गरेको खहरेले उहाँहरूलाई थुनिदिन्छ र उहाँहरूलाई बढाएर लिएर जान्छ। यो कुरा एका राखे हुन्छ, पुर्याउँछ।
बढाएर कहाँ पुर्याउँछ पुर्याउँछ
हेर्नु होला, अहिले त हामीलाई चिन्ता के छ भने बहुमतको राज्य सत्तामा बसेका दुईटा पार्टीहरूका लागि संवैधानिक आयोगमा नियुक्ति गर्ने कुरा, संवैधानिक पदहरूमा नियुक्ति गर्ने कुराको बाधकको रूपमा चाहिँ उहाँलाई उनीहरूले हेरिरहेछन्।
उनीहरूलाई बहुमत नजुटाउनका लागि।
उनीहरूलाई उपसभामुख फरक पार्टीको हुने बित्तिकै उनीहरूको इच्छा पुरा हुने अवस्था छैन। त्यो इच्छा पुरा गर्नका लागि संवैधानिक निकायहरूमा आफ्ना मान्छेहरू भर्ती गर्नका लागि उहाँहरूले उहाँलाई एउटा तगारोको रूपमा मानेका छन् र त्यो हटाउन खोजिरहेछन्। यसले इतिहासमा एउटा राम्रो शिक्षा सबै जनताको सामु देला, अब भलै उहाँहरूको अभिष्ट पुरा होला, तर एउटा नयाँ नजिर चाहिँ स्थापित हुन्छ।
भनेपछि जुन उहाँलाई जुन अभियोग लाउँदैछन् उनीहरूले, जुन जसकारण उपसभामुखमाथि उहाँलाई महाअभियोग लगाइनुपर्छ, उहाँलाई हटाइनुपर्छ भन्ने जुन विषय छ, त्यो यहाँहरूलाई सामान्य नै लाग्छ? जस्तो उहाँलाई मानव तस्करीको आरोप लगाएका छन् उनीहरूले, जसको प्रमाण बाहिर आयो होइन, उहाँले अमेरिकन इम्बेसीलाई आफ्नो लेटर प्याडमा लेखेर फलाना फलानाको भिसा लगाइदिनुहोस् भनेर सिफारिस गर्न मिल्छ एउटा उपसभामुखले?
होइन, हामीलाई सामान्य लाग्ने विषय होइन, होइन, त्यो अब उहाँले लगाएको हो कि होइन त्यो विषय त हामीले पनि जानकारी पाएको छैन लेटर प्याडमा।
त्यो त उहाँले स्वीकारेको छ नि सर।
होइन, उहाँले एकछिन मान्नुहोस् न, उहाँले ल यी मान्छेहरूलाई चाहिँ भिसा लगाइदिनुहोस् भनेर उहाँले लेटर प्याडमा लेख्नु भएछ एकछिन, तर यहाँ त्यत्तिकै आधारमा इन्दिरा राणामाथि त्यो हदको चार्ज लगाउनु पर्ने अवस्था हो। त्यसो हो भने लीला बल्लभ अधिकारी जसले नागरिकहरूलाई पैसा पनि असुल गरे, म तिमीलाई जापान छिराइदिन्छु भनेर लिएर गए, जापानको इमिग्रेसनमा आफू पनि थुनिए, नागरिकलाई पनि थुने, ती नागरिकलाई फिर्ता लिएर आए, अनि उनले चाहिँ उन्मुक्ति पाउनुपर्ने अवस्था हो।
मान्छे लगेर गए,
त्यसो हो भने के आज नेपालमा सत्तापक्षभन्दा बाहेकका मान्छेहरूलाई मात्रै कानुन लागू हुने, कानुन सत्तापक्षका मान्छेलाई लागू नहुने हो? त्यसो हो भने आजैबाट कित्ताकाट गरौँ न त, त्यो हिम्मत छ उहाँहरूसँग। हामी नयाँ कानुनको विकासका लागि लागि पर्छौँ नि। त्यसो हो भने घोषणा गरे भयो नि त, अहिले भएको कानुन हाम्रा हकमा लागू हुँदैन भनेर भनिदियो भयो नि त। त्यसो हो भने होइन भने संविधान त देशको मूल कानुन हो। देशको मूल कानुनको रूपमा रहेको संविधानले कानुनको समान संरक्षणबाट कसैलाई वञ्चित गर्न पाइँदैन भनेर भनेको अवस्था छ भने जसले हातमा समातेर नागरिकलाई बेच्नका लागि डोर्याएर लिएर गयो त्यो मान्छे आज बाहिर हुनुपर्ने, त्यसलाई अभियोग नलाग्नुपर्ने।
फेरि त्यो अरूका
आज इन्दिरा राणा एउटा चिठी लेखेकै भरमा महाअभियोग खेप्नुपर्ने,
मान्छे जान पनि पाएनन्, न भिसा लाग्यो,
न भिसा लागेको छ न मान्छे गएका छन्, उहाँले एउटा चिठी लेखेकै भरमा महाअभियोग सहनुपर्ने। त्यसो हो भने होइन, त्यसो हो भने देशलाई दोहन गरेर यो अवस्थामा पुर्याएकाहरूलाई चाहिँ कुन अभियोग लाउनु पर्ने हो त?
हदसम्मको कारबाही गर्न योग्य त्यो गल्ती होइन।
महाअभियोगभन्दा माथिको अर्को कुन अभियोग हुन्छ? कुन अभियोग लाउनु पर्ने हो?
तर कमजोरी त भएको हो नि सर, होइन र?
होइन, ह्युमन कमजोरीहरू त हुन्छ हेर्नुहोस् होइन, मानवीय कमजोरी भएन म भनेर भन्दिनँ। उहाँलाई अब कसैले म्यानिपुलेट गर्यो होला र अब एउटा कुरा के हो भने त्यतिको मान्छेले सुझबुझ चाहिँ राख्नु पर्थ्यो होला यदि उहाँले त्यो गरेको हो भने।
त्यही त भने
कसैले म्यानिपुलेट गरिदिएकै कारणले गर्दाखेरि त्यसको चाहिँ यति ठुलो दण्डको भागी हुनुपर्छ भन्ने विषय त होइन नि त।
पदीय मर्यादा, पदीय होइन आफ्नो जिम्मेवारी सबै कुरा भुलेर फलानालाई चाहिँ भिसा लगाइदिनुहोस् है भनेर लेख्नु त त्यो त अलि
पदीय होइन, सुन्नु न, पदीय जिम्मेवारी र पदीय मर्यादाका कुरा गर्दै गर्दा आज देशका लागि सोच्नुपर्ने मान्छे जो पदीय हैसियतमा बस्नु भएको छ, सम्माननीय प्रधानमन्त्रीज्यू भयो, राष्ट्रपतिज्यूहरू भयो, उहाँहरूले देशका हितमा के काम गर्नुभयो त? पदीय हैसियतमा बस्नुपर्ने मान्छे बरु उहाँहरू के गर्दै हुनुहुन्छ भन्दा एउटा पार्टीको पछि लागिराख्नु भएको छ, एउटा पार्टीको सभापतिको पछि लागिराख्नु भएको छ, यहाँ आम जनताका समस्या थातिराख्नु भएको छ। अनि भिजिट भिसा प्रकरणमा तपाईँको चाहिँ अभियोग लागेर आज कालकोठरीमा हुनुपर्ने मान्छेलाई संरक्षण गरेर राखिया छ। अनि एउटा चिठी लेखेको भरमा, जुन चिठी कार्यान्वयन भएको पनि होइन,
छैन,
जुन चिठीले ल त्यसलाई एकछिन मान्नुहोस् अपराध गरे रहेछ, त्यो अपराधको परिणाम आयो। अपराध गर्न उहाँले एकछिन हामी त त्यसलाई कानुनमा के भन्छौँ भने उद्योग भन्छौँ क्या, उद्योगसम्म गरे रहेछ एकछिन मान्नुहोस् भने त्यसको सजाय यति ठुलो हुन्छ, पाइन्छ यो गर्नु भने? यो अरू के पनि होइन, यो उहाँले कुनै काम गरे बापत, चिठी लेखे बापतको यो महाअभियोग हुँदै होइन। यो महाअभियोग चाहिँ के का लागि हो भन्दा उहाँहरूले आफ्ना अभिष्ट पुरा गर्नका निमित्त, आफ्ना मान्छेहरू संवैधानिक निकायहरूमा भर्ती गर्नका निमित्त अहिले इन्दिरा राणा मगर उनीहरूका लागि तगारो होइन, त्यसका लागि उनीहरूलाई हटाउनु जरुरी छ।
तगारो होइन है।
यो त बहानाबाजी मात्रै हो।
त्यसो भए रासोपा यसलाई ठुलो ठुलो हेरेर बस्छ।
रासोपाले के गर्न सक्छ त यो विषयमा? हामी
अघिल्लो पटक पनि उहाँलाई हटाउन खोजिएकै हो, तर सशक्त प्रतिवाद
अहिले सङ्ख्या नपुगेको पार्टी जसले सदनमा आवाज उठाउँदा पनि त्यो सदन निष्पक्ष रूपमा चल्न सकेका छैन, त्यो सदनले प्रतिपक्षको सदन हो भनेर स्वीकार्न सकेका अवस्था छैन। आज सदन पनि र त्यस पछाडि सरकार पनि दुवै सरकारको कब्जामा छ। के गर्न सक्छ रासोपाले? आवाज उठाउँछ, विरोध गर्छ, त्योभन्दा बाहेक के गर्न सक्छ र उसले? अहिले त रासोपाले मात्रै गर्न सक्ने के हो भने अहिले जनताका बिचमा यी कुराहरू लाने र जनतालाई यी कुराबाट चाहिँ सुसूचित गराउनुभन्दा बाहेकको रासोपाले केही गर्न सक्दैन।
भनेपछि एक एक गरेर हेर्नुहोस् है भनेर जनतालाई अवेरनेस गर्न बाहेक अरू।
हो, आफ्ना अभिष्ट पुरा गर्नका निमित्त, देश दोहन गर्नका निमित्त उहाँहरू यो हदसम्मको काम गर्नुहुन्छ है हेर्नुहोस् भनेर भन्नुभन्दा बाहेक र जनतालाई यो विषयमा झकझक्याउनुभन्दा बाहेकको रासोपासँग अर्को अवस्थै छैन। जनताको सहारा बिना अहिले रासोपाले केही गर्न सक्दैन।
तर हेर्नुहोस् त, एकपछि अर्को घटना जसरी रासोपाले बेहोर्दैछ, रवि लामिछाने जो पार्टीका सभापति, जसको नामबाट पार्टी यत्रो विशाल बन्यो, यत्रो चाहिँ चर्चाको शिखरमा छ, चाहे राजनीति होस् चाहे जनताको मनमा होस्, आज तिनै सभापति जेलमा र एउटा सम्मानित पद पाएको उपसभामुख जस्तो पद पाएको ठाउँबाट पनि रासोपालाई लखेटिँदैछ।
होइन, मैले यसलाई चाहिँ जसले आज रासोपामाथि प्रहार गरिराख्नु भएको छ नि उहाँहरूलाई म विशेष धन्यवाद दिन्छु। तपाईँलाई एउटा उदाहरण दिउँ म। तपाईँ पहाडको मान्छे हो कि होइन मलाई थाहा छैन।
पहाडकै हो तर हुर्क्या तराईमा हो।
हामी पहाडतिर ढुङ्गा फोर्दा त्यो फुटेको ढुङ्गा अत्यन्तै चुचो भएर निस्किन्छ क्या, र त्यो ढुङ्गा कहिलेकाहीँ हामीले फाल्छौँ, के हुन्छ खोल्सामा पुग्छ, बर्खाको पानी पर्छ, त्यो बर्खाको पानीले बग्दै बग्दै त्यो ढुङ्गा बगरमा पुग्छ। त्यो चुचो ढुङ्गा बगरमा पुग्दा कस्तो हुन्छ भने त्यो लड्दै लड्दै जान्छ, धेरै ठक्करहरू खान्छ र त्यो बगरमा पुग्दा यति राम्रो लोहोरो जस्तो बन्छ, राम्रो गोलो आकारमा बन्छ क्या। आज उहाँहरूले गरेको प्रताडना, उहाँहरूले गरेको दमन, त्यसले रासोपा एउटा लोहोरो बन्दैछ।
भनेपछि जसरी ढुङ्गो लड्दै पड्दै आएर बगरमा गएर एउटा तिखारिन्छ, त्यसै गरी रासोपा तिखारिँदैछ।
हो, एकदम तपाईँको यति बलियो बन्दैछ रासोपा जनताको बिचमा। उहाँहरूले जति प्रहार गर्नुहुन्छ त्यति बलियो बन्दैछ रासोपा। मैले भने नि त्यो भेलको प्रहारले लड्दा लड्दा भेलसँग लड्दा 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 बगरमा पुगेको ढुङ्गा जति बलियो हुन्छ र जति राम्रो हुन्छ, सबै ढुङ्गामा नि छनौट गरेको ढुङ्गा हुन्छ कि छानिएको ढुङ्गा हुन्छ, देख्दा नि टिपाउँ टिपाउँ जस्तो लाग्ने ढुङ्गा हुन्छ।
तपाईँले बगरको कुरा उठाइहाल्नुभयो। म यहाँनिर अहिलेका अर्थमन्त्री विष्णु पौडेलले अस्ति भर्खरै भन्नुभयो रासोपा भनेको खहरेको भेल हो, सुक्छ, एकचोटि हुर्केर आउँछ त्यसपछि सुक्छ भन्नुभयो। हेर्नुहोस् त,
होइन, उहाँहरूले भनेको कुरालाई हामीले मानिदिँदा भयो नि त, मानिदिउँ न। कहिलेकाहीँ त्यो खहरेको भेलले यस्ता ठुला नदीहरूलाई फर्काइदिएर फेरि तहस नहस गरे पनि उहाँहरूले देखाएको छैन होला। नदीमा ठुला नदीहरूलाई नै थुनिदिएर त्यस पछाडि सारा तहस नहस गरेर लिएर गएको छ। 84मा उहाँहरूलाई यही उहाँहरूले भन्ने गरेको खहरेले उहाँहरूलाई थुनिदिन्छ र उहाँहरूलाई बढाएर लिएर जान्छ। यो कुरा एका राखे हुन्छ, पुर्याउँछ।
बढाएर कहाँ पुर्याउँछ पुर्याउँछ।
हेर्नु होला, अहिले त हामीलाई चिन्ता के छ भने बहुमतको।
ओके, म त्यो अब अर्को प्रसङ्गमा जान्छु। जस्तो रासोपाको जन्म जसरी भयो, रासोपालाई जसरी जन्माइयो, जसरी त्यसको अब विधान भनौँ तपाईँहरूले लेख्नुभयो, जनतालाई जे कुराहरू भन्नुभयो त्यो भनेको देशमा विकास भएन, स्थिर राजनीति भएन, स्थायी सरकार भएन र व्यवस्था बदलिए पनि हैन अवस्था जनताको जस्ता तस्तै रह्यो। त्यसकारण रासोपाले यी पुरानाहरू सबै पखालेर नयाँ किसिमको राजनीतिक संस्कार पनि विकास गर्छ र जनताका मुद्दालाई अगाडि ल्याएर देश विकास गर्छ भन्ने नै हो मेन। त्यसका लागि चाहिँ रासोपाले जे जे कुराहरू गर्नु पर्थ्यो आधारभूत रूपमा।